यसको चाहिँ नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यसको चाहिँ नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईहरुको लोकप्रिय च्यानलमा बोल्न पाइने भयो।
मुकुन्दजी, हिजो आज केमा बिजी हुनुहुन्छ?
अब मैले राजनीति गर्न खोजेको, अब राजनीतिमा ठ्याक्कै यही काम भनेर अब ब्ल्याक एन्ड व्हाइट छालाको आँखाले देखिँदैन। अब के काम गर्दैछ भन्ने कुरा एउटा पदमा पुगेर शपथ ग्रहण गरेपछि मात्रै मान्छेले थाहा पाउँछन्, ए यसको त यो काम पो रहेछ, राजनीति गर्दै रहेछ, फलानु पदमा पुग्यो भनेर। अहिले नै पद खाइरहेका नेताहरूको हकमा पनि त्यही हो। मेरो लागि पनि अब साधारण मान्छेले हेर्दा रहस्यमय देख्छन्। अब फेरि राजनीतिमा आजै मारौँ भोलि नै पोलौँ भन्ने खालको हतारोले राजनीति हुँदैन, एउटा धैर्यता चाहिन्छ। 10-20 वर्ष भनेको राजनीतिमा आँखा झिम्काउँदै बित्छ। र मैले भनेको झन् मुकुन्दल्यान्ड नै प्राप्त गर्न त केही पुस्ता पनि पर्खिनुपर्ने हुनसक्छ। तर पनि फेरि नेट फास्ट चलिरहेको छ, कम्प्युटरले नयाँभन्दा नयाँ मान्छे पछि अर्को छिटो छिटो स्थापित गर्दै पुरानालाई विस्थापित गर्दैछ। अनि म पनि एउटा देखिने खालको काम राजनीतिमा छु भन्ने एउटा विश्वासमा छु।
नेपाल आइडल अहिले विवादमा परेको छ। नेपाल आइडल सुरु गर्दाखेरि चाहिँ हरेक हप्ता हामी एक प्रतिस्पर्धीलाई चाहिँ आउट गर्छौँ भनेर सुरु गरिएको थियो र अहिले बिचमा आएर चाहिँ अचानक कसैलाई पनि आउट नगर्ने भनेपछि यो कार्यक्रम चाहिँ विवादमा परेको हो। यसको विषयमा के भन्न चाहनुहुन्छ? यो कस्तो खालको चलखेल होला?
सम्भवतः त्यहाँ आयोजकहरूले त्यसमा थप व्यापार गर्ने, चारतिरका चार क्षेत्रका चार समुदायका मान्छेहरूलाई तुलामा राखेर खबरदार मान्छेहरूले भोट हाल्यो भने यी केटा रहन्छन्, तोलाका भाउमा सुनका भाउमा प्रोत्साहित हुन्छन्, नत्र चाहिँ नि खसी बजारको भेल्युमा पतन हुन्छन्, धार्मिक हिसाबले चाहिँ नि आउट हुन्छन् भनेर एक खालको समाजलाई इमोसनल ब्ल्याकमेलिङ गरेर त्यो पछिल्लो पुस्तालाई भोट हाल्न बाध्य पार्ने अनि आर्थिक दोहन गर्ने योजनाले एक हप्तालाई चाहिँ चारैवटा मान्छेहरूले चाहिँ तुलामा साँचिरहेका थिए। अदालतले झन् अर्को हप्ता थपिदियो। त्यसमा आर्थिक स्वार्थ हुनुपर्छ, त्योभन्दा ठुलो चलखेल ठुलो कार्यक्रम त्यस्तो मलाई लाग्दैन। सबैले ध्यान दिनुपर्ने विषय पनि त्यो होइन। आर्थिक कारणले अझ अब 37 लाख भोट फेरि आउँछ, 2-4 करोड कारोबार फेरि अर्को हप्ता पनि हुन्छ भन्ने आधारमा ती चार भाइलाई जोगाइएको होला। अरू अरू हप्तामा क्रमशः एउटा फाल्लान्।
तपाईँ व्यस्तता भए पनि यसको चाहिँ नेपाल युट्युब च्यानललाई तपाईँको अमूल्य समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ, धेरै कुरा गर्न पाइयो तपाईँहरूसँग। फेरि पनि बेला बेलामा यसरी मौका दिइराख्नु हुने आशा विश्वास पनि छ। धन्यवाद।